नमस्कार, यति बेला म छु सरू सुनार। इन्टरनेटको माध्यमबाट विश्वभर सैघाली अनलाइन टिभी प्लस थाहा अनलाइन टिभी हेर्नुहुने, हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्ते अनि स्वागत। विविध विषय, समाजमा घट्ने खालका थुप्रै खालका घटनाहरू र विषयहरू बीचमा एउटा यस्तो विषय जुन विषय अनवरत रूपमा मैले उठाइरहेकी छु, यहाँहरूलाई थाहा पनि छ। आवाजविहीनको आवाज बनेर धेरै नेपाली समाजमा घटेका जातीय छुवाछुत, विभेद र यसले निम्ताएका अपराधका बारेमा खोजमूलक रिपोर्ट सँगसँगै आवाजविहीन ती पीडितहरूको साथलाई निरन्तरता दिँदै हामी कानुनी न्याय दिलाउनको लागि धेरै सक्षम पनि भएका छौँ। आज हामीले एउटा यस्तो फरक विषयमा कुरा गर्नेछौँ। फरक यो विषय हुनेछ कि आज विशेष गरेर विश्वका धेरै देशहरूमा कुनै न कुनै तरिकाका विभेदहरू भोगेका छन्। कहीँ छालाको रङको कारण भोगेका छन् त कहीँ जातको कारण र विभिन्न खालका विभेदहरूमा एकदमै टड्कारो रूपमा र लामो समयदेखि नै नेपाल र भारतमा रहेको जातीय विभेद र छुवाछुत, जहाँ दलित समुदाय भनेर धर्मको आधारमा, कामको आधारमा, सिपको आधारमा गरिएको विभेद। र आज हामीले यो विषयलाई नेपाल र भारतसँग जोड्नेछौँ र भारतको इतिहास र नेपालको इतिहासलाई जोडेर हेर्दा भारतमा रहेका दलित समुदायले भोगेका विभेद र नेपाली समाजमा रहेका दलित समुदायले भोगेका विभेद, विशेष गरेर सिक्किममा रहने होनहार एउटा दलित युवा शेखर सेवा, जहाँ आफ्नो सोसाइटीको लागि धेरै काम गर्नुभएको छ, धेरै समाजमा उहाँले सङ्घर्ष गर्नुभएको छ। आज हामीले विशेष सिक्किममा रहेका दलित समुदायको अवस्था र स्टेटले दिएका दलित समुदायलाई अधिकारका विषय र ठ्याक्कै नेपालसँग हामी जोडेर आज एउटा बहस गर्नेछौँ। र हामी जुन देशमा रहे पनि, जहाँ भए पनि हामी नेपाली र हामीमा बग्ने रगत र त्यो रगतलाई अछुत र दलित भनेर जसरी अपमान गरिएको छ, त्यो रगत भारतमा बस्ने दलित समुदायको शरीरमा बगेको रगत र हामी नेपालमा बस्ने दलित समुदाय भनिएको नेपालीहरूको रगत एउटै रगत छ र त्यो रगतलाई आज हामीले साँच्चीकै नेपालमा चाहिँ मिसाउँदैछौँ। र एउटा अवार्ड प्रोग्रामको लागि सिक्किमदेखि काठमाडौँ आउनुभएको छ र यही अवसरमा हामीले उहाँसँग आज यही दलित समुदायका विषयहरू र सिक्किममा रहेका दलित समुदायको अवस्थाको बारेमा आज हामीले छलफल गर्नेछौँ र यो कार्यक्रमको अन्तिमसम्म तपाईँहरूले हेर्नुहुनेछ अनि बस्नुहुनेछ र यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदमै।
कहिले आउनुभयो काठमाडौँ अनि नेपाल?
अस्तिको दिन हामी काठमाडौँ आइपुग्यौँ र हिजो एउटा इन्डो नेपाल सौराष्ट्रको जुन चाहिँ एउटा आयोजन थियो अवार्ड सेरेमनी, त्यसमा हामी सिक्किमबाट 6 जना आएका छौँ र त्यसमा म पनि एकजना परेको छु र सिक्किमबाट पञ्चायत सभापतिहरू हुनुहुन्छ।
ए हजुर
अनि हामी हिजो कार्यक्रम सकेर भोलि हामी यहाँबाट फर्किन्छौँ।
हजुर, नेपालबाट बिदा हुँदै हुनुहुन्छ भोलि।
हजुर हजुर।
हजुर, जस्तो मैले अघि पनि भने, यहाँ त्यही समुदायको प्रतिनिधित्व गर्नुहुन्छ र सिमाना नजिकै छ र अनि हामी नेपाली भए पनि हाम्रो आइडेन्टिटीले चाहिँ अनि भारतीय र नेपाली बनाइदिएको छ। तर हामीले भोग्ने जुन खालको एउटा जातको आधारमा ती समुदायले भोग्ने विभेद भने पक्कै पनि स्वरूप फरक भए पनि हामीले भोगेका विभेदहरू चाहिँ फरक छैनन्। आज यो कार्यक्रममा र यो बहसमा अलिकता बताइदिनुहोस् न, जस्तो नेपालमा रहेको छुवाछुतलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँ त एकदम नेपाललाई माया गर्ने र नेपालसँग एकदमै परिचित पनि हुनुहुन्छ र सिक्किमलाई हेर्दाखेरि ठ्याक्कै अहिले नेपालमा रहेको छुवाछुतको जुन खालको अवस्था छ र सिक्किममा चाहिँ अझ कस्तो खालको विभेदहरू चाहिँ सोसाइटीले चाहिँ भोग्नु परेको छ?
अब अहिले नेपाल र सिक्किमको जुन चाहिँ अब भारतको एउटा जुन चाहिँ विभेद छ, अब यसमा धेरै वर्ष अगाडिदेखि हाम्रो जातिहरूले यो चिजहरूलाई भोगी ल्याएको छ होइन। र अब सिक्किमको सन्दर्भमा अथवा भारतको सम्बन्धमा भन्नुभन्दा सिक्किमको आफ्नो एउटा छुट्टै राज्य भएकोले गर्दा त्यहाँनिर चाहिँ हामीलाई हाम्रो जातिलाई धेरै राम्रो सुविधाहरू छ।
हजुर
किनभनेदेखि हामीले कानुनले सुरक्षा गरेको छ र हाम्रो मान्छे चाहिँ जति सक्दो चाहिँ यो चिजबाट निक्लिनुको लागि चाहिँ सङ्घर्ष भनेको हाम्रो पढाइ नै हो होइन।
हजुर
क्वालिफिकेसन नै हामीलाई अगाडि हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब भारतको सन्दर्भमा हेर्दाखेरि सिक्किम धेरै राम्रो छ थुप्रै कुरामा, जातीय कुरामा पनि तपाईँको धेरै राम्रो। हामी समग्र सबैसँग मिलेर हिँड्छौँ है, सबैको हामीले कुराहरू सुन्ने गर्छौँ र हाम्रो कुरा पनि उहाँहरूले सुनिदिनुहुन्छ। तर अब योभन्दा धेरै वर्ष अगाडि थुप्रै विभेदहरू थियो, जहाँ चाहिँ ब्राह्मणवादहरू छ।
हजुर।
ती ब्राह्मणवादहरू जहाँ जहाँ छ त्यहाँ त पक्कै पनि अवश्य पनि यो छुवाछुत भन्ने कुरा त चलि नै रहेछ होइन।
एकदमै।
त्यसले गर्दाखेरि यो ब्राह्मणवादलाई तोड्नको निम्ति चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ अर्कालाई दोस्याउनुभन्दा आफू सक्षम हुनु चाहिँ सबभन्दा ठुलो चिज हो। त्यसले गर्दाखेरि चाहिँ हामीले भारत सरकारको जुन चाहिँ कानुन छ, जुन चाहिँ ल छ होइन, संविधान छ, त्यो संविधानले चाहिँ बाबा साहब अम्बेडकरले जुन चाहिँ हामीलाई एउटा सुरक्षा गर्नुभएको छ, सेड्युल कास्टको एउटा भिन्नै एउटा सुरक्षा छ, त्यो एट्रोसिटी एक्टहरू छ। र हाम्रोमा चाहिँ के छ भनेदेखि जुन चाहिँ अब जस्तो नेपालमा पनि दलित आयोगहरू बनिएको छ, उहाँ सिक्किम पनि दलित आयोगहरू बनिएको छ। त्यसले गर्दा चाहिँ हामीलाई एउटा कानुनको एउटा सुरक्षा छ, त्यो सुरक्षाभित्र चाहिँ हामी सुरक्षित छौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा के छ भने सिक्किमको सन्दर्भमा हेर्नु भनेदेखि थुप्रै कुरो फेसिलिटी छ हामीसँग। तपाईँको एजुकेसन फेसिलिटी छ, तपाईँको हेल्थ सेक्टर फेसिलिटी छ, तपाईँको गभर्मेन्ट जबमा फेसिलिटी छ। हामी त्यहाँ आरक्षणबाट पनि त्यहाँ पुग्छौँ ओके।
हजुर।
र हाम्रो अहिले यो जेनेरेसन भनेको थुप्रो आरक्षणले त्यो लेभलमा पुऱ्याएको छ, जुन लेभलमा चाहिँ तपाईँको हाम्रो मान्छेलाई पुग्न निकै साह्रो पर्थ्यो।
हजुर।
तर अहिले त्यो हुँदाखेरि पनि अब सिक्किममा भारतकै अब एउटा सानो राज्य हो, तर हामी एउटा विधानसभा पनि हामी सुरक्षित छौँ। हाम्रो दुईवटा विधानसभाको सिट छ, हाम्रो आरक्षण छ त्यहाँ। अहिले हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको सरकार छ, नयाँ सरकार छ। त्यो नयाँ सरकारमा विधानसभाको अध्यक्ष नै हाम्रो जातिभित्र पर्नुहुन्छ, श्री माननीय एलबी दास सर हुनुहुन्छ। अनि जोरथाङबाट सुश्री के अरे श्रीमती सुनिता गजमेर हुनुहुन्छ।
हजुर।
यसै गरी पूर्व सरकारमा पनि हाम्रो जम्मा 11, 12 जना 13 जना जस्तो हाम्रो विधायकहरू भइसक्नुभयो आरक्षणकै विषयबाट।
हजुर, जस्तो स्टेटले यहाँहरूलाई चाहिँ तपाईँहरूको अधिकार चाहिँ एकदम सुरक्षित गरिदिएको छ।
सुरक्षित छ।
हजुर, जस्तो ठ्याक्कै त्यो कस्तो छ त स्टेटमा, जस्तो ठ्याक्कै दलितहरूको लागि सुरक्षित जुन कोटा भनेर चाहिँ जस्तो कसरी छुट्याइएको हुन्छ? जस्तो हुन्छ नि त मन्त्री, राज्य मन्त्री या चाहिँ जस्तो त्यही नै हो भनेर छुट्याएको हुन्छ कि कस्तो हुन्छ?
त्यही नै भनेर छुट्याएको हुन्छ। जस्तो अब सिक्किममा भनौँ अब सेड्युल कास्टको रिजर्भेसन हुन्छ, तर त्यसमा चाहिँ अब त्यो सरकारले जुन चाहिँ पार्टी छ त्यो पार्टीले मात्रै मन्त्री तपाईँको बनाउने हो, तर उहाँहरू मन्त्री बन्ने नै विधायक त अवश्य हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
त्यो कोटाभित्र चाहिँ अन्य जाति कोही पनि उठ्न पाउँदैन। जम्मा हाम्रो 31वटा रिजर्भ के अरे सिटहरूमा दुईवटा चाहिँ हाम्रो सेड्युल कास्ट।
हजुर।
हामी सिक्किममा
जस्तो सेड्युल कास्ट भन्दै गर्दा जस्तो त्यो भित्र चाहिँ जस्तो कुन कुन कास्टहरू आउँछ?
सेड्युल कास्टमा चाहिँ कामी, दमाई, सार्की यी तिन जाति पर्छन्, अरू चाहिँ हुँदैन।
अनि त्यो बाहेक अरू चाहिँ हुनुहुन्न? हजुर।
यो कामी, दमाई, सार्की मात्रै दलित भनिँदैन, सेड्युल कास्ट भनिन्छ।
जस्तो दलित चाहिँ भनिँदैन होइन, सेड्युल कास्ट भनेर भनिन्छ। हजुर।
तर पनि अब मानौँ अब सेड्युल कास्टलाई नै त्यसको एउटा होइन नाम दिएको छ दलित होइन।
हजुर।
अब यो दलित भनिसकेपछि अब भनौँ न सामाजिक क्षेत्रमा थुप्रै कुरामा होइन अब मान्छेलाई त्यसरी राख्ने गरेकोले त दलित एउटा नाम दिएको। तर सिक्किममा चाहिँ के छ भनेदेखि हाम्रो मान्छेले म्याक्सिमम् दलित भनेर बुझ्दैनन्। त्यसले गर्दा हामी सिक्किममा सेड्युल कास्ट ओके, सेड्युल कास्टमा हामी तिनवटा जाति पर्छौँ, दमाई, कामी, सार्की।
हजुर।
त्यसको प्रतिनिधित्व गरिँदैछ होइन।
जस्तो जनसङ्ख्या कति हुनुहुन्छ टोटल?
अहिले एराउन्ड 55,000 समथिङ छ।
जस्तो सेड्युल कास्टको, जस्तो तपाईँ यो All Sikkim Schedule Caste Welfare एसोसिएसनको पनि तपाईँ आफै पनि चिफ हुनुहुन्छ होइन?
हजुर हजुर।
जस्तो तपाईँले अलिकता एकचोटि त्यो आफ्नो समाजलाई फर्केर हेर्दा होइन, अनि लामो समय तपाईँले चाहिँ एउटा यो समुदायको लागि स्ट्रगल गर्नु भएको छ। जति बेला तपाईँ स्ट्रगल गर्दै हुनुहुन्थ्यो त्यति बेला त्यो सिक्किममा चाहिँ एउटा सेड्युल कास्ट भनिने समुदायको अवस्था र अनि तपाईँले स्ट्रगल गरेर आएको चेन्जेबल चाहिँ के छ?
त्यस्तो त के हामी त्यति बेसी उमेर खाएका पनि छैनौँ ओके। हाम्रो पुर्खाहरूले जुन चिज झेल्नुभयो, हाम्रो बाबाहरूले जुन चिज झेल्नुभयो है, अब त्योभन्दा हामी अलिक धेरै फरक चेन्जेसमा छौँ। किनभनेदेखि अब त्यो समय र यो समय मिल्दैन। सिक्किममा जब जब तपाईँको राज शासन थियो, त्यो अवस्था अर्कै थियो।
उहुँ,
त्यहाँदेखि अब परिवर्तन आयो सिक्किममा, हो कि परिवर्तन आएपछि नरबहादुर भण्डारी सरकार हुनुहुन्थ्यो। त्यहाँदेखि बादमा कङ्ग्रेस गभर्मेन्ट आयो।
उहुँ,
त्यहाँदेखि पवन कुमार चामलिङ साहबको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी आयो।
उहुँ,
त्यहाँ आएपछि चाहिँ हाम्रो त्योभन्दा अगाडि पहिला मन्त्री हुनुहुन्थ्यो बिएम रामदम साहब। त्यहाँदेखि बादमा नयाँ के अरे सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी आइसकेपछि, पवन चामलिङ साहबको पार्टी आइसकेपछि हाम्रो मान्छे मन्त्री बनिए, हो कि फुल फ्लेजेड मन्त्री बनिए।
उहुँ, उहुँ,
त्यहाँदेखि हाम्रोमा धेरै चेन्जेस आयो। त्यहाँदेखि सिक्किम सरकार एसडिएफ पार्टी आएपछि हामीलाई एउटा स्टेटमा पनि एउटा सुरक्षा, एउटा आरक्षण दियो 7%।
उहुँ, उहुँ।
त्यो 7% आरक्षणभित्रमा हामी धेरै हाम्रो मान्छेले सर्भिस अवसर पाउनुभयो, सर्भिस सेक्टरमा अवसर पाउनुभयो।
एउटा अवसर पाउनुभयो। उहुँ, उहुँ,
तर त्योभन्दा अगाडि चाहिँ हाम्रो रिजर्भेसन अलरेडी थियो, हो कि पहिला राजाको शासनमा पनि एउटा थियो। त्यहाँदेखि राज शासन चलिसकेपछि फेरि एउटा हामीलाई भारत सरकारले, हो कि यो भारत सरकारले दिएको रिजर्भेसन भएकोले गर्दाखेरि हामी त्यहाँ विधानसभामा सुरक्षित छौँ, ओके तपाईँको स्टेटको कतिवटा कानुन हामी सुरक्षित छौँ।
उहुँ। हजुर। उहुँ,
तर पनि कतिवटा कुरा कमी कमजोरी त भइ नै रहन्छ।
उहुँ। हजुर।
अब ओपनली कतिवटा कुरा हुन सक्दैन। जस्तो अब हामीलाई सरकारले हाम्रो रिजर्भेसन खोसियो एकचोटि, हो कि तिमीहरू अब धेरै कम्ती भयो, तिमीहरूलाई यो के अरे यो रिजर्भेसन हुनु हुँदैन भन्ने कुराहरूमा हामीले त्यो एउटा आन्दोलन गऱ्यौँ।
उहुँ, उहुँ।
किनभनेदेखि हाम्रो मान्छे अझै पनि त्यो सक्षम त्यो लेभलमा आइपुगेको छैन, त्यो मेन स्ट्रिमसम्म आइपुग्नुपर्छ।
हजुर।
त्यसले गर्दा चाहिँ त्यो विषयमा हामीले धेरै काम गऱ्यौँ क्या।
हजुर।
त्यसमा धेरै काम गर्दाखेरि चाहिँ हामीलाई अब कति म विरोधी पनि भएँ, कति मान्छेको विरोधी भएँ, कति तपाईँको सोचमा मान्छेले सोचे अब शेखर सेवाले यो किन विरोध गर्यो भन्ने कुराहरू पनि गयो।
उहुँ।
तर पनि एउटा चिज चाहिँ के हो भनेदेखि हामीलाई सक्षम बनाउनको लागि चाहिँ हामीलाई आरक्षण अहिले जरुरी छ।
हजुर।
हामीलाई त्यो आरक्षण नचाहिने अवस्था भनेको अझै 100 वर्ष लाग्छ होला सायद।
हजुर। उहुँ,
किनभनेदेखि चाहिँ हाम्रो मान्छे अहिले पनि एउटा कुरा चाहिँ यस्तो, हामीलाई अहिले पनि रिजर्भेसन चाहिन्छ, अहिले पनि हामीलाई आरक्षण चाहिन्छ भन्ने हाम्रो कन्सेप्ट छ। तर मलाई चाहिँ आरक्षणको जरुरी चाहिँ के लाग्यो भनेदेखि मानिलिउँ विधानसभाको आरक्षण छैन अरे हामीमा, नहुँदाखेरि चाहिँ हाम्रो मान्छे कहिले विधानसभामा पुग्न सक्छ त?
उहुँ।
जेनरलबाट त पुग्न साह्रै छ। किनभने हाम्रो मान्छेलाई जति नै ज्ञानी किन नहोस्, जति नै क्वालिफाइड किन नहोस्, जति नै सम्पन्न किन नहोस्, तर पनि मान्छेले के सोच्छ, यो दलित हो अथवा यो सेड्युल कास्ट हो, यसले यो गर्नु सक्छ के त?
एकदम।
तपाईँको हाम्रोमा हरेक चिजको रिजर्भेसन छ, पञ्चायतमा पनि तपाईँको रिजर्भेसन छ, पञ्चायत रिजर्भेसन छ, तपाईँको सर्भिसमा रिजर्भेसन छ, विधानसभामा रिजर्भेसन छ भनेपछि त्यो चिजलाई रिजर्भेसनलाई चाहिँ हामीले अन्यथा, म चाहिँ अन्यथा लिँदिनँ। किनभनेदेखि त्यो चिजले हामी मान्छेलाई हुनसक्छ रिजर्भेसनले करोडपति नबनाउला, हुनसक्छ रिजर्भेसनले उसलाई फ्यामिली सम्पन्न नबनाउला, तर पनि एउटा सोसाइटी हेर्ने, सोसाइटीलाई चेन्ज गर्ने एउटा जुन चाहिँ माध्यम चाहिँ बनिन्छ।
उहुँ। हजुर। भनेपछि जस्तो तपाईँहरूको अबको एउटा आन्दोलन या चाहिँ एउटा लडाइँ अनि माग जस्तो तपाईँहरू यही आरक्षणकै विषयलाई नै तपाईँहरूले चाहिँ यसैलाई बढी माग गर्नुभएको छ।
अहिले फिलहाल चाहिँ हामी त्यो गर्दैछौँ।
हजुर।
किनभनेदेखि आरक्षणले नै हामीलाई यो एउटा भनौँ न भारतकै नेपाली जाति अथवा गोर्खाली जातिको गौरवै विधानसभाको सिट हो। र अहिलेसम्म चाहिँ विधानसभामा स्टेटभरिमा हेऱ्यो भने भारतको अरू अन्य स्टेटहरूमा मा पनि अब कोटा रिजर्भेसन भएको चिज चाहिँ सिक्किमको सेड्युल कास्ट हो।
उहुँ। हजुर। उहुँ। हजुर, भनेपछि जस्तो अहिले जस्तो सिक्किममा यहाँहरूको जो नजिकै आफ्नो गाउँघर होइन समाजमा जस्तो यहाँहरूले त्यस्तो एउटा जातीय विभेद भनेर त्यस्तो भोग्नु परेको अवस्था चाहिँ छैन।
भोग्नुपर्छ।
पर्छ।
कतिवटा ठाउँमा इन्टरकास्ट म्यारेज हुन्छ, कतिवटा ठाउँमा अब हामीले त त्यो सब कुरा थाहा पाइएको छैन।
हजुर। उहुँ। हजुर, हजुर। उहुँ।
कतिवटा हामीभन्दा धेरै अग्रजहरूले अर्का घरभित्र पस्दाखेरि पसिसकेपछि त्यो घर चोख्याउने सिस्टमहरू थियो अरे।
उहुँ।
तर अहिले अहिले कानुन एकदमै स्ट्रङले भइरहेको छ।
हजुर, हजुर। अहिले चाहिँ छैन। स्ट्रङली भयो।
त्यसले गर्दाखेरि जो मान्छे अब हाम्रोमा जब म अध्यक्ष बनिएपछि यस्ता धेरै केसेसहरू हामीले गरेका छौँ।
उहुँ। उहुँ। हजुर।
एकजना मान्छेले एउटा फेसबुकमा एउटा नराम्रो कमेन्ट गर्यो क्या, एकजना पार्टिकुलर हाम्रो जातिलाई एउटा तुक्का हुन्छ नि, त्यो तुक्कालाई उसले लेख्यो क्या।
उहुँ। उहुँ। हजुर। आहा। उहुँ।
लेखेपछि 4 मिनट पछाडि उसले डिलिट गर्यो, तर 4 मिनट अगाडि उसले सेभ गरेर चाहिँ मेरोमा आएपछि मैले तुरुन्तै त्यो एफआइआर गरेपछि ऊ लगभग सिक्किमको सबैभन्दा ठुलो जेल भनौँ त्यसमा म 21 दिन बस्नुभयो क्या।
हजुर। उहुँ। उहुँ। ओहो! वाउ!
उहाँले कारावास भोग्नुभयो र उहाँ दर्ता गरेपछि अहिले त्यो चिजले पनि एउटा पब्लिक।
उहुँ। साइबर क्राइम ऐन अन्तर्गत दर्ता गर्नुभयो। उहुँ। थ्रेट दिएको छ। हजुर, हजुर।
अन्त अर्को कुरा चाहिँ के छ भने जस्तो अब हामी दलितभित्र पनि है, सेड्युल कास्टभित्र पनि चेलीहरूलाई धेरै राम्रो छ क्या, सुरक्षित छ।
उहुँ। उहुँ।
मतलब अब हाम्रो चेली कसैले लगिदियो भने इन्टरकास्ट म्यारेज भनिन्छ, त्यो जसले लान्छ त्यसलाई चाहिँ सिक्किम गभर्मेन्टले एउटा गिफ्ट होइन, एउटा पैसा दिएर हौसला बढाउने, बिजनेस गर्नेले बिजनेस गराउने।
उहुँ, उहुँ। उसलाई हजुर। उहुँ।
अनि त्यसमा पनि तपाईँको रिजर्भेसनमा पनि सेड्युल कास्टको चेलीको लागि एउटा छुट्टै एउटा रिजर्भेसन हुन्छ,
उहुँ। के जस्तो के नगदहरू दिने कि?
नगद पनि दिने। जस्तो अब एउटा गभर्मेन्ट जबको एउटा इन्टरभ्यू निक्लेला
अह। ओ, जस्तो स्पेसल चाहिँ दलित महिलाहरूलाई चाहिँ एउटा सरकारी जागिर पनि दिने, इन्टरकास्ट म्यारिड गरेपछि कति दिन्छ स्टेटले अब उसलाई पुरस्कार भनेर क्यास पैसा?
महिलाहरूलाई दिने 50,000 दिन्छ।
50,000 चाहिँ पैसा दिन्छ।
अनि हाम्रोमा एउटा भनौँ वेलफेयर डिपार्टमेन्टले सेड्युल कास्टको लागि विकासिक क्षेत्रमा पनि तपाईँको केही गर्छ, उसले उसको के क्षमता छ त्यो क्षमता अनुसारको, जस्तो कस्तै अब बस्तीमा कति गाई पाल्ने छ है, तपाईँको कति बाख्रा पाल्ने छ, तपाईँको कति सुँगुर पाल्ने छ, यो चिजहरूलाई पनि वितरण गरिन्छ सिक्किम सरकारले।
उहुँ, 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 उहुँ,
यो सिक्किम सरकारले भारत सरकारसँग टाइप गरेर यो यसरी एउटा रोटेसन टाइपले कहिले सिक्किम सानो छ, चारवटा जिल्ला मात्रै छ, कुनै कोही कोही बेला पश्चिम जिल्लामा, कोही बेला दक्षिण जिल्लामा, कोही बेला पूर्व, कोही बेला पश्चिम, यसरी मिलाएर दिने गर्छन्।
उहुँ, उहुँ। हजुर। जस्तो तपाईँ एकदमै नेपालमा आइराख्नुहुन्छ, यति मिठो राम्रो नेपाली बोल्नुहुन्छ होइन? अनि अब सिक्किममा रहे पनि फेरि जस्तो यहाँको समुदायले भोगेको विभेद र तपाईँहरूले भोग्ने विभेद एउटै छ। जस्तो नेपालको छुवाछुतलाई तपाईँले कतिको नजिकबाट देख्नु भएको छ? कसरी हेर्नु भएको छ?
म एकचोटि यो के भन्छ त्यसलाई ताप्लेजुङ साइड गएको थिएँ।
उहुँ।
ताप्लेजुङ साइड जाँदाखेरि यो सिनाम भन्ने जग्गामा
अँ।
त्यस्तो धेरै त मैले झेलेन, अब त्यो धेरै अगाडिको कुरा हो, तर पनि मैले त्यहाँनिर जाँदाखेरि चाहिँ अब हामी अब अलिकति मासु खाने मान्छे होइन, अनि त्यहाँ भैँसी काटिएको थियो।
उहुँ।
भैँसी काट्न जाँदाखेरि चाहिँ हामी चाहिँ धेरै पछाडि बस्नु पऱ्यो क्या त्यो मासु लिनलाई पनि।
हजुर, हजुर। अह।
अनि मैले मेरो मनभित्र चाहिँ लाग्यो कि हामी नेपालमा अझै पनि धेरै हाम्रो दलितहरूले सङ्घर्ष गर्नुपर्ने एउटा होइन, पैसा सबैको एउटै हो, दलितले दिने सानो हुँदैन पैसा, दलितले दिने महिला हुँदैन पैसा होइन, पैसाको महत्त्व सबै एउटै हो र उसले खाने मिट र हामीले खाने मिट स्वाद एउटै हो होइन।
उहुँ। उहुँ। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो त्यहाँदेखि बादमा अब यस्तो थुप्रै नेपालमा पनि हामीले झेलेका छौँ।
उहुँ।
म पोखरा गएको थिएँ, जस्तो हाम्रो दलित समुदायले नौमती बाजा बजाउँछन्, पञ्चे बाजा बजाउँछन् हो कि, घर धेरै टाढो, बजाउने ठाउँ धेरै टाढो।
उहुँ। उहुँ। उहुँ।
मलाई त्यहाँ गएर मैले उहाँहरूसँग बातचित गरेँ। बातचित गर्दाखेरि चाहिँ यहाँ किन यस्तो सिस्टम छ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने हामीलाई अब युगदेखि यसरी थिचिएका छौँ, यसरी मिचिएका छौँ, उहाँहरूले त्यो भन्नुभयो। अनि सिक्किमको सन्दर्भमा हेर्ने भने चाहिँ यो पञ्चे बाजा अथवा नौमती बाजालाई पहिलो प्राथमिकता लिन्छौँ हामी।
उहुँ।
अनि
उहुँ।
यसको मैले आफै पनि यस 2007मा एउटा कञ्चनजङ्घा नौमती संस्था भन्ने बनाएको थियो। त्यो कञ्चनजङ्घा नौमती संस्थाले भारतको विभिन्न जग्गामा आफूले प्रदर्शन देखाइसकेको, अनि भारतको विभिन्न जग्गामा हामी अस्ट्रेलिया जाने पक्षमा थियौँ, तर अब कति कारणवश हामी जान सकिएन।
उहुँ।
तर अब हामीले अहिले पनि तपाईँको सिक्किममा कञ्चनजङ्घा नौमती संस्था भनेपछि एकदम फेमस छ है, र त्यो संस्थाले बहुत चिज झेलेको छ क्या। मतलब अब हामी बिहामा पनि बजायौँ, हामी एउटा वेल ड्रेसअप वेल एउटा भएपछि मान्छेले चाहिँ बाजालाई होइन लुगालाई माया गर्ने क्या।
उहुँ।
मान्छेले चाहिँ तपाईँको क्वालिटीलाई होइन तपाईँको ड्रेसअपलाई मन पराउँछ कि। अनि मलाई चाहिँ के लाग्छ भने मान्छेको चित्र होइन भित्र ठिक हुनु पऱ्यो क्या होइन, चित्र ठिक भएर के गर्ने भित्र ठिक छैन भने।
वाउ! उहुँ। अह।
अनि मलाई चाहिँ के लाग्छ भने अब कलम तपाईँको 10,000को तपाईँ चलाउनुहोस्, कलम तपाईँ 5 रुपियाँको चलाउनुहोस्, लेख्ने त एउटै हो। 10,000कोले पनि नराम्रो लेख्यो भने नराम्रै हुन्छ, 5 रुपियाँको नराम्रो लेख्यो भने नराम्रै हुन्छ, तर लेख्ने मान्छेको फरक हुनु पऱ्यो क्या।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ अब मान्छेले हामीले अहिले पनि के छ भने कल्चर चाहिँ चित्रै मात्रै हेरिन्छ कि भित्र हेरिँदैन। त्यसले गर्दाखेरि भित्र जसले झाँक्छ, जसले चिजलाई हेरिन्छ, त्यो चिजलाई निहालेपछि आफैले आफैलाई चिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिक्किममा नौमती बाजालाई धेरै राम्रो अहिले स्थान छ अघि। अब अहिले नयाँ सरकारसँग हामीले धेरै कुरा अपेक्षा राखेका छौँ। एउटा सिक्किम गभर्मेन्टमा पनि नौमती बाजालाई एफिलिएट गरिदिने राखिदिने हो कि।
उहुँ।
अनि सिक्किम गभर्मेन्टसँग अहिले सम्माननीय मुख्यमन्त्री PS Golay साहबलाई हामीले कुरा राखेका छौँ। सिक्किमको हरेक डिपार्टमेन्टसँग हामीले कुरा राखेका छौँ।
हजुर।
कल्चर डिपार्टमेन्टसँग हाम्रो एकदम राम्रो टाइप छ।
उहुँ।
र मैले आफै पनि नौमती बाजालाई धेरै वर्ष लिड गरेर हिँडेँ। त्यसको पछाडि अहिले अखिल सिक्किम अनुसूचित जातिको अध्यक्ष भएको नातामा धेरै हामी यो विषयमा हामी काम गर्दैछौँ। अनि हामीलाई हरेक ठाउँबाट हरेक जग्गाबाट हामीले सपोर्ट आउँछ। अघि अहिले सायद हामीले राम्रै काम गर्दैछौँ होला र नै हामीलाई थुप्रै जग्गाबाट, तपाईँको गाउँबाट भयो, त्यहाँदेखि हरेक जग्गाबाट हामीलाई सपोर्ट आउँछ। अनि सिक्किमको सेड्युल कास्टको जति पनि समुदायभित्र पर्नुहुने अफसर्सहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ, पूर्व विधायकहरूले पनि पुरा सपोर्ट गर्नुहुन्छ, पञ्चायतले सपोर्ट गर्नुहुन्छ। र अब नराम्रो देख्नेको मान्छेको आँखामा त नराम्रै हुन्छ हो कि, फुलको संसार होइन, फुलको संसार भन्ने एउटा गीतै छ नि होइन।
एकदमै। फुलको आँखामा फुलै संसार। हजुर शेखरजी, जस्तो यति यहाँहरूले एउटा सङ्घर्ष गरिराख्नु भएको छ होइन, जस्तो तपाईँले हाम्रो नेपालमा चाहिँ विशेष गरेर दलित समुदाय र एउटा युवाहरूलाई जस्तो यहाँको तर्फबाट सुझाव दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
म चाहिँ मेरो अब जस्तो नेपालमा मात्रै नभएर विश्वमा जहाँ जहाँ हाम्रो मान्छेहरू छन्, जहाँ जहाँ हाम्रो मान्छेहरू विश्वमा बसेका छन्, उहाँको युवा, हाम्रो युवाहरूलाई, क्वालिफाइड व्यक्तिहरूलाई जो चाहिँ हाम्रो विषयमा पिएचडी गर्नुहुँदैछ है, तपाईँहरूले पनि अथेन्टिक चिजलाई चाहिँ निकालिदिनु पऱ्यो। किनभनेदेखिको चाहिँ यो भोलि गएर एउटा डकुमेन्टेसन हुन्छ हो कि, पिएचडी जो जसले गर्नुहुँदैछ उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, हाम्रो मान्छेले चाहिँ हाम्रो माथि चाहिँ पिएचडी गर्नु पऱ्यो, हाम्रो जातिमाथि पिएचडी गर्नु पऱ्यो। किन अन्य व्यक्तिले त के छ भनेदेखि सुनेको भरमा लेखिदिने हुन्छ, तर जतिजना हाम्रो मान्छेले हाम्रो पिएचडी गर्छ भने चाहिँ ऊ आफै त्यो समुदायभित्र हुन्छ र त्यो पीडा उसले निकाल्न सक्छ हो कि। म पिएचडी गर्ने मेरो अनुरोध पनि, मैले थुप्रैजना पिएचडी गर्ने साथीहरूलाई मैले भेटेँ र उहाँहरूलाई मैले हाम्रो सब्जेक्टमाथि पिएचडी गर्नुहोस् भन्ने मैले अनुरोध गरेँ। र मेरो देशभरि होइन, यो संसारभरि छरिएर बसेको हाम्रो जातिहरूलाई म अनुरोध गर्न चाहन्छु, युवाहरूलाई, बेसिकल्ली क्वालिफाइड युवाहरूलाई, र हामीले आफैलाई आफैलाई सानो नबनाऊँ। हाम्रो सोच भनेको जहिले माथि हुनुपर्छ। हुनसक्छ अब आर्थिक अवस्थामा कमजोरी हुनसक्छ थुप्रै कमी कमजोरी हुनसक्छ, तर त्यो कमी कमजोरीलाई पनि आफ्नो जग्गामा राखेर मान्छेले भन्छ अब उसले एउटा राम्रो लुगा लगाएको छ सम्पन्न होला, तर होइन, पीडा एउटै हो सबैको होइन, पीडा एउटै हो।
एकदम।
तर पनि जति पनि हाम्रो युवाहरूलाई, चेलीहरूलाई म भन्न चाहन्छु, आफैलाई सक्षम बनाउनको लागि चाहिँ आफूलाई जातलाई कमजोरी नबनाउने। हाम्रो मान्छेले हाम्रो जातिलाई लुकाउनु नै सबभन्दा कमजोरी हो।
एकदमै।
हामी चाहिँ के छ भने अलिकति सक्षम व्यक्ति हुने साथ अथवा 10-12 क्लास पढ्ने साथ, राम्रो लुगा लगाउने साथ मैले मेरो जातिलाई लुकाउँछु भनेपछि सबभन्दा आफूले आफूलाई ढाँट्न चाहिँ मिल्दैन।
हजुर, एकदम।
अब अहिले सायद एक वर्ष हुन हुन लाग्यो, मैले सिक्किमबाट एउटा अभियान थालेको छु, ग्लोबलभित्र एउटा ग्लोबल कामी दमाई सार्कीको एउटा सङ्घर्षको एउटा होइन।
हजुर।
तर हामीमा के छ भने, मैले त्यो किन थालेको भनेदेखि जात त छँदैछौँ हामी, तर यी जातभित्र छुपिएको कल्चर छ क्या।
हजुर।
नेपाली जातिभित्र सबैभन्दा राम्रो कल्चर बोकेको जाति हो। आज मलाई चाहिँ के लाग्छ भने, मैले थुप्रै जग्गा यो भाषणहरू गर्ने गर्छु, यो तिनवटा जाति, अब नेपाली जातिकै तिनवटा जाति भनौँ अथवा यसमा नेपाली जातिमा गन्धर्व पनि आउँछ हो कि, थुप्रै जातिहरूमा यो तिनवटा जाति चाहिँ नेपाली जातिको न्वारन गर्ने पण्डित हो। न्वारन गर्ने पण्डित भन्छु क्या म, किन? खुकुरी गोर्खालीको चिनो, टोपी लगाऊ बनाउने हाम्रो दमाई समुदाय गोर्खालीको चिनो, दौरा सुरुवाल लगाऊ गोर्खालीको चिनो, नौबती बाजा बजाऊ गोर्खालीको चिनो भनेपछि गोर्खाली चिनाउने, नेपाली चिनाउने चाहिँ हामी हो नि त होइन।
एकदमै।
अनि जो चाहिँ तपाईँको एउटा कुरा चाहिँ के छ भने, जुन घरमा चाहिँ न्वारन गरिन्छ, जुन चाहिँ पण्डित छ, त्यो पण्डितलाई त्यतिन्जेल मात्रै याद गर्छ कि जतिन्जेल चाहिँ उसले त्यो नानीको नामकरण गर्छ। भोलि उसलाई त्यो बाटोमा भेट्यो भने ए यो हिजोको भेट्ने बाजे भन्छ क्या, पण्डित बाजे भन्छ। हो त्यस्तै तरिकाले आफूलाई चाहिएको बेलामा आफ्नो सिप होइन, कला चाहिँ यस्तो चिज हो जसमा चाहिँ विश्वलाई चिनाउने यो जाति हो क्या, विश्वलाई चिनाउने नेपाली जाति, गोर्खाली जाति भनेर चिनाउने यो जाति हो क्या। तर अब एउटा चिज यस्तो हो, गार्जेन गार्जेनै हुन्छ होइन, बाउ बाउै हुन्छ, आमा आमै हुन्छ। त्यसले गर्दाखेरि ठुलो घरमा एकजना बाजेले अथवा एकजना बाउले कसैलाई राम्रो बनाएको छ भने त्यो आउने जेनेरेसन चाहिँ राम्रो भएर गएपछि चाहिँ पुर्खालाई बिर्सिने यो चलनै छ। त्यसले गर्दाखेरि नेपाली जातिले दमाई कामी सार्कीको योगदानलाई बिर्सेको हो होइन।
अह।
यो योगदानलाई बिर्सिनु भनेको सायद यो जतिजनाले यो टेलिभिजन हेर्नुहुन्छ मेरो कुरालाई अनर्थ नलिदिने, तर पनि यो आफूलाई कल्चर बिर्सिनु भनेको बहुत ठुलो चिज हो। हुन त आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो कल्चर छ, तर पनि नौबती बाजा अथवा पञ्चे बाजालाई नेपालको सर्वश्रेष्ठ बाजा भनेर चिनिन्छ होइन।
हजुर। एकदमै। हजुर।
एउटा त्यो बाजा बजाउने व्यक्ति दमाई समुदायभित्र पर्छन् र बङ्गालमा एउटा ग्रुपले छेत्री उहाँहरू हुनुहुँदो रहेछ। नेपालमा पनि त्यस्ता थुप्रै अन्य जातिहरूले छेत्री बाहुनहरूले बजाउनु हुँदैछ। Welcome छ, हामी होइन एकदम खुसी छौँ, किनभनेदेखि अब हामी त्यो लेभलमा आउँदैछौँ जुन लेभलमा हामी छोड्दैछौँ उहाँहरू बजाउँदैछन् होइन, तर त्यो लेभलमा आउँदैछौँ जसले चाहिँ अब हाम्रो रहेछ।
हजुर।
अब हामी एउटा प्लेटफर्ममा एउटा नेपाली जातिभित्र पर्ने, हामी खसभित्र पर्ने भन्ने कुन चाहिँ एउटा मान्छेको एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा चाहिँ अब सायद हामी मेन स्ट्रिमतिर आउँदैछौँ। र नेपालको जुन चाहिँ अब सबै एउटा होइन, नेपाल एउटा यस्तो जग्गा हो जहाँ चाहिँ यहाँ थुप्रै कल्चरहरूले सम्पन्न भएको ठाउँ हो।
हजुर, एकदम।
र अब त्यसमा अब नेपाली जातिमा यो तिनवटा जातिको पनि एउटा आफ्नै कल्चर छ होइन, एउटा राम्रो छ क्या।
एकदम।
त्यसले गर्दाखेरि जति पनि युवाहरूलाई पनि अपिल गर्न चाहन्छु म कि यो चिजलाई हामीले पनि आफूले
एउटा समुदायसँग चाहिँ जोडेर ल्याउनु पर्यो होइन।
ल्याउनु पर्यो।
हामी एकदम अब अन्तिम अन्तिम समयमा आएका छौँ शेखरजी। अन्तिममा सिक्किमवासी सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समुदाय र वर्ल्ड वाइज सबैले हेर्नु भएको छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जति पनि संसारभरि छरिएर बसेका हाम्रो मान्छे अथवा सिक्किम, मेरो सिक्किम प्यारो सिक्किमको सेड्युल कास्ट समुदाय अथवा मेरो कामी दमाई सार्की समुदायलाई म यति भन्न चाहन्छु, हामी कहिले पनि सानो नसोचौँ। हामीले जहिले पनि आफ्नो सङ्घर्ष भनेको मेरो जीवन बदलाउनु र समुदायको जीवन बदलाउनुमा डिफ्रेन्ट हुन्छ र हामीले हाम्रो जीवन जसो तसोलाई त अगाडि लगेर जाइएला, तर पनि समुदायलाई एउटा बदलाउने हामीले कोसिस गर्नुपर्छ। त्यसले गर्दाखेरि सबै हाम्रो जातिहरूलाई म अपिल गर्न चाहन्छु, हामीले हाम्रो समुदायलाई चेन्ज गरौँ। कसरी हुन्छ, सरकारसँग मद्दत मागेर हुन्छ कि हाम्रो अन्य कुराहरू के केतिर हामीले फोकस गरेर हुन्छ कि बिजनेस गरेर हुन्छ कि तपाईँको हरेक चिजलाई यसलाई अगाडि लिएर जाने हामी सबै यसरी सोच्यौँ भने सायद एक दिन संसारकै मेन स्ट्रिमतिर हामी आउन सक्षम हुन्छौँ होला।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको यो महत्त्वपूर्ण विचार र यो अमूल्य समयको लागि।
धन्यवाद।
हाम्रो सम्पूर्ण युनियनबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो Shekhar Siwa, all Sikkim schedule caste welfare एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो र यो विषय र यो छलफल यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूको सुझाव, सल्लाह र कमेन्ट सँगसँगै तपाईँहरूले हेरिसकेपछि यसलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोला र यस्तै विषयहरूको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु भन्दै फेरि यस्तै विषयका साथ म सरू सुनार तपाईँहरूसँग आउने बाचाका साथ अहिले भने बिदा हुन्छु। नमस्ते।